श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्द्रष्ट जीव जीव तवे नमः। जय श्रीमन्नारायण। समस्त भक्तवृन्दहरूमा आज पनि हामीहरू कालक्षेपका लागि यो भगवानको स्वस्वरूपलाई जान्नलाई, परस्वरूपलाई जान्नलाई, विरोधी स्वरूपलाई जान्नका लागि एउटा अर्थपञ्चक नामकको एक प्रकारको यो ग्रन्थ छ। हाम्रा पिल्लै लोकाचार्य स्वामीजीले हामीहरू सबैका लागि हितका लागि अमूल्य रस तत्त्वहरू बताइएको यो ग्रन्थ छ। र यसबाट हामीहरूले केही छोटो समय निकालेर यसको कालक्षेप हजुर समक्ष सबैमा पुगोस् भन्नका निमित्त यो भिडियोहरू हामीले तयार पारेका छौँ। हामीले हिजोको अध्यायमा, हिजोको प्रसङ्गमा, हिजोको भागमा हामीले के चर्चा गरेका थियौँ त? अर्थपञ्चक भनेको के हो, ती कति प्रकारका हुन्छन्, 5 प्रकारका हुन्छन्, ती के के हुन्, हैन? त्यसमध्ये स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, यी 5 प्रकारमध्ये एक प्रकारको हामीले चर्चा गर्दै थियौँ, जसको नाम हो स्वस्वरूपको ज्ञान हुनु। स्वस्वरूपको विषयमा हामीले चर्चा गर्दै थियौँ। स्वस्वरूपभित्र पनि कतिवटा छन्? फेरि 5वटा छन्। परस्वरूप, विभवस्वरूप, विभव स्वरूप। स्वस्वरूपभित्र फेरि के छन् त? नित्य मुक्त, नित्य मुक्त, बद्ध र केवल कैवल्य र मुमुक्षु, मोक्ष चाहनेवाला। त्यस्ता प्रकारले हामीले हिजो नित्य सूर्यको केही चर्चा गरेका थियौँ। नित्य सूर्य भनेर भन्नाले कस्तोलाई नित्य सूर्य भनिन्छ त भन्दाखेरि संसारदेखि पर कहिले पनि स्पर्शै गर्न नसकेको त्यस्ता चिजलाई, त्यस्ता दिव्य सूर्यहरूलाई, त्यस्ता दिव्य महात्मालाई, महापुरुषलाई के भनिन्छ त? महानुभावहरूलाई नित्य सूर्य भनिन्छ। त्यसपछि यहाँ बताइएको छ, मूल पाठमा के बताइएको छ त संस्कृतमा? तत्र नित्याः सदा संसार रूपावध्यरहिता, संसार रूपवध्यरहिता भगवत आनुकूल्यैक भोगाः, केवल भगवानको अनुकूलमा रहेर श्री वैकुण्ठनाथस्य पट्टबन्धनस्योचिता, अरे पट्टबन्धन, पट्टाभिषेक, पट्टबन्धन, त्यस्ता प्रकारले चाहिँ भगवानको हितमा रहेर मन्त्रिणः ईश्वर नियोगात, भगवानको मन्त्री भएर, अनि त्यसपछि मन्त्रिण ईश्वर नियोगात सृष्टि स्थिति संहारान कर्तुम समर्थाः परविभवादि सर्वावस्थाप्यनुसृत्य कैङ्कर्यकरणशीलाः विश्वक्सेनः प्रभृतयोः मराः भनेर यो नित्य सूर्यको यहाँ संस्कृतमा यहाँ बताइबक्सेको छ पिल्लै लोकाचार्य स्वामीजीले। अब हामीले के जान्न पर्यो त भन्दाखेरि नित्य स्वरूपको हामीले हिजो चर्चा गरि नै सकेका थियौँ, संस्कृतमा बताइबक्स्यो। नित्य सूर्य भन्नाले आनन्दले वैकुण्ठनाथ भगवानको दिव्य स्वरूपको मुखमण्डलको दर्शन गरेर त्यहीँ नै रमाउने, त्यहीँ रमाएर सधैँभरि भगवानको युवक भएर, सधैँभरि भगवानको दासानुदास भएर आलवारद्वारा वर्णन गरिएको भनेर हुनुहुन्छ। आलवारहरूद्वारा वर्णन गरिएको व्याख्या गरेर वैकुण्ठनाथ भगवानको वैकुण्ठपुरमा, वैकुण्ठमा त्रिपाद विभूतिमा महानुभावहरू, उहाँ रहने महानुभावहरू भनेको कस्ता त विश्वक्सेन आदि, गरुडजी आदिलाई भन्न सकिन्छ। हो, उहाँको आज्ञाअनुसार सृष्टि पनि गर्ने, हैन, स्थिति संहार गर्ने सामर्थ्य हुनुभएका। यहाँ बताइयो सृष्टि स्थिति संहारन कर्तुम समर्थाः भनेर बताइएको छ। त्यस्ता प्रकारले उहाँलाई के भनिन्छ त? नित्य भनिन्छ। अब मुक्त भनेको के हो त? हैन, नित्यको चर्चा हामीले हिजो पनि गऱ्यौँ, आज पनि छोटो हामीले गरिहाल्यौँ, हैन। अब त्यसपछि मुक्त, मुक्त भनेको विश्वक्सेन फणिन्द्र, विश्वक्सेन आदि उहाँ हुनुभयो। त्यसपछि अब चाहिँ मुक्ता नाम भगवत प्रसादेन निर्वृत्ति प्रकृति सम्बन्ध प्रयुक्त क्लेशमलाः भगवत स्वरूप रूप गुण विभवान अनुभूय अनुभव जनित प्रीते रुत्कुलत्वात् वाचा यथा पर्याप्तिम। त्यस प्रकारले स्तुत्वा तृप्तिं विना वैकुण्ठ महानगरे वर्तमानः सन्तोष नन्द प्रयुक्ताः मुनयः। यहाँ पिल्लै लोकाचार्य स्वामीजीले अर्थपञ्चकमा बताइबक्सेको छ। नित्य मुक्त कस्तालाई भन्ने त के हो मुक्त भनेको? भगवानको आचार्यको कृपाद्वारा प्रकृति सम्बन्धद्वारा प्राप्त भएको दुःख र दोष सबै निवृत्त भएर आचार्यको कृपाद्वारा सबलाई नाश गरिदिइसक्नुभयो। भगवानको दिव्य मङ्गल स्वरूप, दिव्य मङ्गल स्वरूप, दिव्य मङ्गल विग्रहको स्वरूप र विग्रहका गुणहरूको वैभव अनुभव गरेर त्यो अनुभवबाट भन्न खोजिएको भगवत रूपी शरणागत भइसकेपछि आचार्यको सन्निधिमा बसेर भगवानका गुणानुवादहरू श्रवण गरेर भगवानको तत्त्वलाई जानेर अर्थपञ्चकलाई जानेर हैन, सबै स्वरूप, ज्ञान स्वरूप, विरोधी स्वरूप, उपाय स्वरूप सबै भगवान जति पनि अर्थपञ्चकभित्र जति पनि छन् सबैको ज्ञान भएर बोध भएर म दासानुदास भन्ने भाव आइसकेपछि भगवानले के गरिदिनुहुन्छ त? काजुली फेरिदिनुहुन्छ। काजुली फेरिदिइसकेपछि के हुन्छ त? फेरि गुण र वैभवलाई अनुभव गरेर त्यो अनुभवद्वारा उत्पन्न हुने एक प्रकारको आनन्द हुन्छ कि आज त मैले आचार्यको सेवा गर्न पाएँ, हैन, आज मैले गुरुको सेवा गर्न पाएँ, आज भगवानको देवालयमा गएर भगवानको तिरुमञ्जनको दर्शन गर्न पाएँ, आज साधु सन्तहरूको दर्शन गर्न पाएँ। त्यस्तो परिपूर्ण रूपमा भगवानको स्तुति गरेर पुनरावृत्तिमा रहेर फेरि फर्केर आउन नपर्ने, हैन, पुनः पुनरावृत्ति रहित, पुनरावृत्ति पनि फेरि आउन नपर्ने, फेरि फर्केर आउन नपर्ने। तद्धाम परमं मम, जुन भगवानको धाम छ त्यही नै वैकुण्ठ हो, हैन, त्यस्ता प्रकारको वैकुण्ठ छ भनेर भागवत गीतामा पनि बताइबक्सेको। तद्धाम परमं मम, त्यो जुन धाम तिमीलाई म प्राप्त दिलाउने छु, जहाँबाट तिमी पुनः पुनरावृत्ति गर्नु पर्दैन, पुनः आउनु पर्दैन, फेरि फर्केर आउनु पर्दैन। ती वैकुण्ठ महानगरमा अतिशय आनन्दको साथमा विराजमान रहने महानुभावहरू, उहाँलाई के भनिन्छ त? मुक्त। यहाँबाट मुक्त भएर गइसक्नुभएका हाम्रा आचार्य, केही आचार्यहरू, केही भक्तहरू भगवानका त्यस्ता सम्बन्धी, भागवत सम्बन्धी प्रसादद्वारा निवृत्त भएर जानुभएका त्यस्तालाई के भनिन्छ त? मुक्त। हामीले हिजो मुक्त नित्यको विषयमा चर्चा गरेका थियौँ। मुक्त भगवानको भगवत कालक्षेप श्रवण गरेर भगवत सम्बन्धी शरणागति गरेर भगवानको कृपाद्वारा, आचार्यको कृपाद्वारा भगवान त्यस परमात्मालाई जानेर बुझेर स्वस्वरूपलाई अर्थपञ्चको बोध भएर अनि भगवानले अन्तिम समयमा विमान लिएर आउनु भएर उहाँ वैकुण्ठमा जसलाई लिएर जानुहुन्छ त्यो ठाउँमा पुग्ने व्यक्तिलाई के भनिन्छ त? मुक्त जीव भनिन्छ, मुक्त भनेर भनिन्छ। मुक्त भइसक्नुभयो, संसारको मोहमाया तोडेर भगवानको वैकुण्ठमा जान तत्पर हुनुभएका, जो वैकुण्ठमा रहेर नित्य सेवा कैङ्कर्य गर्नेलाई नित्य भनिन्छ, नित्य सूरी भनिन्छ। विश्वक्सेन गरुडजी आज भइबक्स्यो। र मुक्त भनेको यहाँबाट जाँदै हुनुहुन्छ, गएर भगवानले कृपा गरिसक्नुभयो, आचार्यले कृपा गरिसक्नुभयो, हो त्यस्ता वस्तुलाई के भनिन्छ त? मुक्त भनेर बताउनुहुन्छ। मुक्तहरू, यस्ता मुक्तहरू हाम्रा आचार्यहरू, आलवारहरू धेरै हुनुहुन्छ। त्यस्ता प्रकार त्यो अनुभवलाई भगवानको अनुग्रहले, भगवानको कृपाले प्रकृति सम्बन्धद्वारा प्राप्त भएका, प्रकृति सम्बन्धद्वारा शरीर प्राप्त भयो, प्राप्त भएका दुःख र दोषहरू सबै निवृत्त भएर सबै मेटिसकेपछि सबै नाशवान नाश भएर भगवानको दिव्य मङ्गल स्वरूप जसलाई प्राप्त गर्दछन्, जसले प्राप्त गरेर भगवानको त्यो धाममा जान जो तत्पर भएको छन्, त्यस्ता चिजलाई, त्यस्ता महानुभावलाई के भनिन्छ? मुक्त स्वरूप भनिन्छ। संसारलाई छोडेर मुक्त भएर सधैँभर नित्यसूरीको कैङ्कर्यमा लाग्न तत्पर हुनुभएका ती उहाँहरूलाई के भनिन्छ त? मुक्त स्वरूप भनेर भनिन्छ। र नित्यको वैकुण्ठनाथ भगवानको समीपमा गएर कैङ्कर्यमा लाग्नुभयो। यहाँबाट गएको मुक्त जीवलाई हेर्नको लागि पनि त्यति घुइँचो, त्यति भिड लाग्दछ वैकुण्ठमा भनेर यस्ता प्रकारले यो वैराग्य प्रपत्ति छ। हेर्नुहोस्, सुन्दा यसो अनुभव लाग्छ, बडा वैराग्यका कुराहरू छन् यसमा, होइन? यो नाशवान हो, यो शरीर नाशवान हो भनेर यहाँ बताइबक्सेको छ। नाशवान त हो, तैपनि त्योभन्दा अगाडि के के गर्ने त हामीले? नाशवान भनेर त्यत्तिकै छोडिदिने कि त्यसलाई पनि केही गोडमेल गर्ने कि भगवानको तीर्थपान गरेर गोडमेल गर्ने कि भागवत रूपी चर्चा कानबाट सुनेर यहाँ हृदयसम्म पुर्याएर मनन गर्ने र गोडमेल गर्ने कि तीर्थयात्रा गएर भगवानको सन्निधिमा मेलुकोटे आदि यादवाद्री क्षेत्र, वेङ्कटाद्री यस्ता यस्ता क्षेत्रहरूमा गएर भगवानको अनुभव गर्ने कि होइन? हो, त्यो अनुभव भइसकेपछि भगवानले हाम्रो यो शरीरलाई स्वीकार गर्नुहुन्छ, मेरो हो भनेर स्वीकार गरिदिएर जुन धाममा वैकुण्ठमा जानको लागि जहाँ फेरि गएर पुनः आउनु पर्दैन, श्री वैकुण्ठ महानगरमा अतिशय आनन्दको साथमा विराजमान रहने महानुभावहरू, उहाँलाई के भनिन्छ? यस्ता प्रकारको मुक्त मुक्त भनेर मुक्त सूर्यहरू भनेर भनिन्छ। मुक्त परमात्मा, मुक्त सूर्यहरू, मुक्त भनेर यस्ता नामाकरण गरिएको छ। म कहिले बिर्जा पार पुगिकन प्रभुका शरणमा, थपक्कै शिर राखी सुखसित बसौँला शरणमा, भनौला मनका बात गद गद भई प्रेम रसले, गरौँला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा। हो, त्यही दिव्यपुरी भनेकै वैकुण्ठको नाम हो। कति रहस्य कुरा छ, कति गुह्य कुरा छ यसमा। भगवत सम्बन्धी त्यो अर्थपञ्चकको बोधले, आचार्यको कृपाले भगवानसँग गएर यो अनुभव गरेर अन्तिममा गएर भगवानको धाममा गएर पुनः आउन नपर्ने, पुनः जन्मन नपर्ने, होइन? त्यस्ता प्रकारको धाम भगवान श्रीमन नारायण वैकुण्ठनाथले दिइबक्सन्छ, कृपा गरिबक्सन्छ। त्यो सुन्ने हो हामीले, हामीलाई त्यो प्राप्त होस् त परै जाओस्, त्यो सुन्न पाए पनि कस्तो हुँदो होला। त्यत्र त्यत्र महान महान आचार्यहरूलाई त सम्भव त थिएन। भाष्यकार रामानुजाचार्य स्वामीलाई पनि म वैकुण्ठ जान्न कि, म नरक जान्छु कि, नरक जान पर्ने कि भन्ने अलिअलि उहाँलाई पनि वितृष्णा भएको, पुरा वितृष्णा भएको थियो। यामुनाचार्य परमाचार्य स्वामीजी हुनुहुन्छ। यामुनाचार्य स्वामीजीले जसले आलबन्दरको रचना गर्नुभयो, धेरै स्तोत्रहरूको रचना गर्नुभयो, जसले वरदवल्लभा स्तोत्रको पनि रचना गरिबक्स्यो, उहाँलाई पनि म कतै नराम्रो कार्य गरेको छु कि, मलाई भगवान्ले के भन्नुहुन्छ कि, म यो तुच्छलाई, यो तुच्छ व्यक्तिलाई, यो दासानुदासलाई भनेर त्यस्तो अनुभव गर्ने हाम्रा आचार्यहरू हुनुहुन्छ। उहाँहरूमा त सम्भव त थिएन यो वैकुण्ठ भन्ने कुरो, त्यति सस्तो कहाँ थियो र। हामी त के हौँ, त्यो चर्चा सुन्न पाए पनि अर्थपञ्चकको वैकुण्ठ सम्बन्धी भगवत सम्बन्धी कुनै चर्चा सुन्न पाए पनि हामी धन्य हुन्थ्यौँ कि भन्ने हो तपाईँ हामीले। वैकुण्ठकै चाह गर्ने होइन, त्यो त भगवान्ले आचार्यको कृपा भएपछि मिल्ने कुरा हो। हो, त्यहाँ मुक्त हो, त्यस्ता उहाँ गएपछि जब आउन पर्दैन नि, ल मुक्त भनेर यहाँ अर्थपञ्चकद्वारा यहाँ वर्णन गरिएको छ, व्याख्यान गरिएको छ। त्यसो भएको हुनाले अब भोलि हामीले फेरि दुईटा भयो होइन, नित्य र मुक्तको हामीले चर्चा गऱ्यौँ। अब हामीले चर्चा गर्दछौँ बद्ध। बद्ध स्वरूप भनेको के हो, बद्ध केलाई भनिन्छ, त्यसको चर्चा भोलिको भिडियोमा हामीले गर्नेछौँ। आजलाई यो अर्थपञ्चकको पिल्लै लोकाचार्य स्वामीजीले तपाईँ हामीलाई कृपा गर्नका लागि यस्ता यस्ता ग्रन्थहरू तयार पारिदिनु भएको छ, सुन्नको लागि, हेर्नको लागि, मनन गर्नको लागि, चिन्तन गर्नका लागि हामीले समय निकालेर यस्ता ग्रन्थहरू सुन्नुपर्छ, हेर्नुपर्छ, आचार्यको समीपमा गएर बस्नुपर्दछ होइन, तब हामीलाई बोध हुन्छ। श्री नारायणलाई बिर्सी मनले बाँचेर पो के भयो, व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पो के भयो, छाडी शास्त्र परम्परा कुपथमा नाचेर पो के भयो, नाचेर पो के भयो, केही भयो त केही भयो। त्यही भएर समय जाँदै गर्छ, बित्दै जान्छ, अनि यसो भयो उसो भयो भन्ने हुन्छ। त्यही भएर बेलैमा समयमै भगवत सम्बन्धी चर्चा सुन्ने, मठ देवालयहरूमा मठ मन्दिरमा जाने, अनेक स्वामीजीहरू हुनुहुन्छ, स्वामीहरूका मुखारविन्दबाट रसपान गर्ने, यस्ता चिजहरूलाई सुन्यो भने हामी पनि धन्य हुनेछौँ भन्ने एउटा अभिलाषा राख्नुपर्दछ। सानोभन्दा सानो भगवानको पनि दास, भगवान आचार्यको पनि दास, आचार्यको पनि भक्तको पनि दास भनेको भगवानको भक्तको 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 पनि दास। त्यस्तो दासानुदासको भावना लिएर सुन्यौँ, मनन गर्न सकियो भने अझै हामीले सहज हुन्छ, अझै चाँडै सिक्न, जान्न, बुझ्न सकिन्छ। त जानिसकेपछि झन् आफूलाई त केही पनि हुन्न, म त केही होइन, तुच्छ तुच्छ महातुच्छ हुँ जस्तो लाग्छ। त्यस्तो अनुभवी गराउने यो ग्रन्थ हो। त्यसो भएको हुनाले हामीले घमण्डता गर्न हुँदैन। यस्ता सम्बन्धी हामीले श्रवण गर्न हामीलाई आचार्यहरूले कृपा गरिबक्सेको छ। त्यसो भएको हुनाले आजको यो छोटो भिडियोमा अर्थपञ्चक सम्बन्धी मुक्त सूरीहरू भनेको को को हुनुहुन्छ, के हो भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ र पुनः भोलिको भिडियोमा हामीले बद्ध कसलाई भन्ने, को को हुनुहुन्छ, कस्ता चिजलाई बन्धनीय को हुनुहुन्छ हैन, त्यस्ता विषयमा हामीले भोलिको भिडियोमा पुनः यहाँ हजुरहरू सम्बन्धी हामीले टक्र्याउनेछौँ। आज यही विराम लिनेछु। जय श्री बाबा।